नेपाली सिनेमा उद्योगमा जे कुरा विवादित नहुन पर्ने हो त्यही कुराहरू विवादित बनिरहेको हुन्छ। आत्महत्या प्रकरणदेखि सिनेमाको नामसम्म विवादित। शाहरुख आत्महत्या प्रकरण विवादित नबनिकन समाधान हुनुपर्ने थियो। आमाले मेरो छोरालाई न्याय देऊ भनिराख्न पर्ने थिएन। शाहरुखका आफन्त, साथीभाइ र शुभचिन्तक न्यायको लागि सडकमा उत्रिनु पर्ने थिएन। धेरै चिज छर्लङ्ग हुँदाहुँदै सम्बन्धित निकायले नजरअन्दाज गरिरहेको भान हुन्छ। सिनेमामा रोल कम भयो भनेर पनि विवाद नहुन पर्ने। स्क्रिप्ट हेरेरै सिनेमा साइन गरेपछि सिनेमामा फलानुको रोल काटियो र रिसायो भन्ने विवाद कति बेतुकको। कानुनको सीमाभित्र रहेर जुनसुकै नाममा पनि सिनेमा बनाउन पाइन्छ। सिनेमा बनाउन पाइने नाम र कथालाई चलचित्र विकास बोर्डले काम अगाडि बढाउन स्वीकृति दिन्छ। तर सुरुमा स्वीकृति लिएर बनेको सिनेमालाई पछि त्यही विकास बोर्डले सेन्सर सिफारिस दिँदैन। किन भन्दा धर्मका नाममा राजनीति र फन्डा गर्नेहरू सिनेमाको बाटो छेक्न आउँछन्। वास्तवमा श्रीमद् भगवद् गीता के हो भन्ने नजान्नेहरू, नबुझ्नेहरू आफूलाई धर्मका रक्षक भन्छन् अनि सिनेमा रोक्नुपर्छ भन्दै गुन्डागर्दी शैली अपनाउँछन्। आज हामी यो विषयमा विशेष चर्चा गर्नेछौँ। हामीसँग एक भगवद् गीताको विवादबारे सुहाना थापाको उत्तरका साथै गुन्डारूपी गुरुहरूलाई थोरै श्रीमद् भगवद् गीता पनि बुझाउँछौँ। अनमोल केसीले अभिनय गर्ने सिनेमा फर्की फर्कीको गीत रेकर्डिङ र अनाउन्समेन्ट भिडियोबारे रिपोर्ट पनि हुनेछ। साथमा हामीसँग नाटक दमिनी भिरको बारेमा तयार पारिएको रिपोर्ट पनि हुनेछ। नमस्कार, म सुजन श्रेष्ठ। सिनेमा र सिने जगतका विविध सूचना, तथ्य र गफगाफ समेट्ने कार्यक्रम सिनेवर्समा स्वागत छ। कुरा सुरु गरौँ सिनेमा एक भगवद् गीताबाट। एक भगवद् गीताको नाम परिवर्तन भएर अहिले एक भागवत र एक गीता भन्ने भएको छ। सरकारी निकायबाटै सिनेमा बनाउने अनुमति लिएर सिनेमा निर्माण गरेपछि सिनेमाको टिजर, गीत, ट्रेलर, पोस्टर सार्वजनिक भएर सिनेमाको प्रचार प्रसार भएपछि सिनेमा सेन्सरमा जानबाट रोकियो, किनकि सिनेमाको नामले गलत सन्देश जाने भनेर विभिन्न धार्मिक संस्थाहरूले विकास बोर्ड, सञ्चार मन्त्रालय, सेन्सर बोर्डमा उजुरी हाले। विकास बोर्डका डरपोक अध्यक्षले सेन्सर सिफारिस दिन सकेनन्। बिचरा निर्माता तनावमा थिए र नाम परिवर्तन गरेर एक भागवत र एक गीता अनि सानो अक्षरमा ब्राकेटभित्र सामाजिक कथा नाममा सिनेमा चलाउन राजी भए।
सिनेमा एक भगवत गीताले सेन्सर सिफारिस पाउन निकै कसरत गर्नु पर्यो, अनेक मिटिङ गर्नु पर्यो, धार्मिक संस्थाहरूलाई स्क्रिप्ट बुझाउनु पर्यो। यति मात्र कहाँ हो र, सिनेमाको नाम नै परिवर्तन गर्नु पर्यो। आइतबार चलचित्र विकास बोर्डको रोहबरमा निर्माण टिम र धार्मिक संस्थाहरूबीच नाम परिवर्तन गर्ने सहमति भयो। निर्माण टिमले सेन्सरका लागि आइतबार जसरी पनि सहमति गर्नुपर्ने थियो। लाचार थिए निर्माण टिम। निर्माण टिम र धार्मिक संस्थाहरूलाई मिलाउनका लागि निर्देशक दिपेन्द्र के खनाल र अभिनेता दीपक राज गिरी लगायत पनि उपस्थित थिए। नाम परिवर्तन हुन अगाडि निकै लामो वाद विवाद समेत भयो। सिनेमाको नाम परिवर्तन भएर अहिले एक भागवत र एक गीता सामाजिक कथा भएको छ।
यो छलफल केका लागि हुँदैछ?
नगर्नुहोस् न, कानुन बनेको छ, हामी सुन्दै
यो विषय छलफल केका लागि हुँदैछ?
यहाँ हामी मिलाउने उसमा छौँ, तपाईँहरू चाहिँ
यो विषय हामीलाई चलचित्र विज्ञापन गर्न खोजिएको हो।
हामी समस्याको समाधान तपाईँहरू त कानुनको कुरा गर्नुहुन्छ,
समाधान कताबाट जान्छ? तपाईँ चलचित्र विषय लगाएर उद्धार गर्दै हामीलाई गर्दै हुनुहुन्छ।
मैले भनेको भोलिका दिनमा यो कुरा नदोहोरियोस् भन्नु खोजेको।
किन कानुन बनेकै छ नि,
तपाईँले हामीलाई यो बैठक केका लागि, यो आजको बैठक
होइन, भोलि
कानुन कपिराइट लागु हुँदैन, के कानुन
केका लागि भइरहेको छ?
एउटा के त अहिले अध्यक्षज्यूले के भन्नुभयो, हामीले त रोक्न मिल्दैन भन्नुभयो, होइन?
अध्यक्षज्यूले सबै संस्थाहरू हामीलाई किन बोलाएको छ यहाँ?
सेन्सर बोर्डमा के भन्नुभयो? सेन्सर बोर्ड
एउटा बाटो हाम्रो प्रस्ताव हुन्छ, समाधानको बाटो हुँदैछ।
साइलेन्स प्लिज। उसको काम के हो त भन्दाखेरि नेपाली कला संस्कृतिको विषयमा हो, यही कुरा तपाईँले भने तपाईँ सिकाउनु पर्दैन पनि भन्नुहुन्छ, तपाईँ सुमरेर आएर सहमति पनि गर्नुहुन्छ।
होइन, तपाईँले सिकाउनु परेन, सेन्सर बोर्डको बाटो छोडिदिनुहोस्, कानुनी समस्याको बाटो छोडिदिनुहोस्। तर तपाईँले यो कुरा होइन, यो बहस गर्ने विषय होइन।
तिमी एक कदम पछाडि सार, अलिकति म पछाडि सार्छु। धार्मिक आस्थामा चोट ठ्याक्कै नै नपुग्ने के हुनसक्छ त्यसमा पनि जाउँ, किनभने म त सेन्टर पोइन्टमा छु, किनभने म धार्मिक कुरामा म पनि एकदम संवेदनशील छु, उहाँहरू पनि हुनुहुन्छ होला।
जबकि मैले टिजर यस्तो छोड्दाखेरि झन्डै आज 2 महिना बढी भएर लागिसक्यो, छोड्दाखेरि त्यति बेला चाहिँ केही पनि भएन कि फेरि मलाई त्यति बेला पनि सोचिरहेको थिएँ, अब यो टिजर छोड्दैछु, कुराहरू आउने भए त आउनु पर्ने हो भनेर मैले त्यति बेलादेखि विचार गरिरहेको थिएँ। तर अहिले रिसेन्टली 15-16 दिन कति दिन हुन लाग्यो हामी यसरी बस्न थालेको।
गरौँ, समाधानमा जाउँ, हामी पनि यही भनिरहेका छौँ, ताकि यहाँहरूको लगानी पनि अनेकौँ गुणा फाइदामा परिणत होस्, हाम्रो धार्मिक आस्थामा पनि कतै चोट नपरोस्, यति हो।
तर विकास बोर्डको जे नियम छ त्यो नियम त विकास बोर्डले पालना गर्नै पर्छ। म यहाँ सेन्टिमेन्टल भएर गुरुको पक्षमा पनि लाग्नु मिल्दैन, निर्माताको पक्षमा पनि लाग्नु मिल्दैन। मैले सेन्टिमेन्टल हुने भनेको दुवैजनाले मिलाउने मात्रै हो।
गत बिहिबार पनि चलचित्र विकास बोर्डमा निकै हल्लाखल्ला मचिएको थियो। हल्लाखल्लाकै कारण सिनेमा एक भगवत गीताले सेन्सर सिफारिस पाएको थिएन। नपाउनुको कारण केही धार्मिक संस्थाले दिएको उजुरी। निर्माता सुनिल थापा एक महिलालाई हात जोड्दै बुझ्नुहोस् प्लिज भनिरहेका थिए।
हो दाइ, मैले त्यो विषयवस्तुसँग कन्टेन्टसँग हाम्रो आपत्ति नै होइन क्या।
अनि तपाईँ बुझ्नुहोस् प्लिज।
मैले भनिनँ कन्टेन्ट अनुसारको शीर्षक भएन भन्ने मात्रै हो कन्टेन्ट।
मेरो कुनै आपत्ति छैन। हजुरहरूको विचारमा गहन विचार गर्दै।
भित्रको चर्काचर्की सकिएपछि बाहिर फेरि सञ्चारकर्मीहरूसँग धार्मिक संगठनका प्रतिनिधिहरूले चर्काचर्की गरे। सञ्चारकर्मीहरूसँग उनीहरू यसरी कुरा गरिरहेका थिए कि उनीहरू कुनै टोले गुण्डा हुन्।
एक भगवत गीता भन्ने होइन, एक भगवत गीता भन्ने नाम, यो नाम चाहिँ जस्तो यहाँ त सबैजना मलाई लाग्छ प्रायः जस्तो हिन्दू धर्मावलम्बीहरू नै हुनुहुन्छ होइन, म पनि हिन्दू धर्म नै हो, सबै चिजहरू मान्छु म पनि।
ठिक छ, त्यो त ठिक छ, ठिक छ।
एक भगवत गीता एक राखेको छ अगाडि अलरेडी, र भगवत भनेको जसको नाम पनि हुन सक्यो, गीता भन्ने जसको नाम पनि हुन सक्यो भन्ने पनि त होइन।
क्या कुरा गर्नुहुन्छ है, कस्तो जोकर कुरा गर्नुहुन्छ तपाईँ।
यसको एन्सर दिनुहोस् न, हुन सक्छ कि सक्दैन त्यसमा चाहिँ?
सुन्नु न, श्रीमद् भगवत गीता तपाईँ जय श्री एकछिन वा जवाब दिनु, गुरुले
होइन, यसको म जवाब
श्रीमद् भगवत गीता भन्ने
एकछिन गुरुले दिनुहुन्छ,
जवाब
नाम त छैन नि त।
अहिले राम्रोसँग गुरुबाट लिनुहोस् तपाईँ जवाब।
होइन, यस्तो व्यक्तिले अहिले भगवद् गीता फिल्म हेरेर आएपछि भगवत भने के हो बाबु भनेर छोरालाई सोध्दैन के एउटा किन्नर रहेछ भन्ने भयो भने त्यसले राम्रो अर्थ दिएन, त्यसको मात्रै हाम्रो विरोध हो।
फिल्म पनि उत्कृष्ट छ, हामीलाई केही कमेन्ट छैन।
उहाँहरूले अरू फिल्मको बारेमा पनि हाम्रो कुनै अप्ठ्यारो
तपाईँहरूले अलिकति विरोधाभास कुरा गरिरहनु भएको छ होइन,
कसरी
ल भन त विरोधाभास के रहेछ, भन त,
के चाहिँ हो?
विरोधाभास केमा आयो भन त?
भन विरोधाभास के रहेछ?
सबै चिजहरूमा चाहिँ किन्नरलाई चाहिँ अब एउटा गीता भन्न मिल्दैन अथवा भगवत भन्ने
हो गीता हो त किन्नर भनेको
होइन, उहाँ सञ्चारकर्मी हो कि तपाईँ
मिल्दैन भन्ने नाम त हुन सक्छ नि होइन।
के भन्छ त्यहाँ त?
होइन,
ए तेरि भाइ, आमा भनेर आमाको उमेरलाई आमा भनिन्छ के कहाँ?
चलचित्रको प्रवक्ता हो? कस्तो प्रश्न यार यो, पत्रकारिताको डम्स यही हो।
हिन्दू
यहाँ उहाँ यति मध्येको सबै धेरै पत्रकारिता गर्नुभयो होला, पत्रकारिताको यही हुन्छ नर्स।
यो विभेद भन्ने हुँदैन, सबको अस्तित्व हुन्छ।
धर्मले धार्मिक सङ्गठनका प्रतिनिधिहरू सागर थापा, सृजना वाग्ले लगायतका केही बाहेकका केही भने शालीन रूपमा प्रस्तुत भएका थिए। सागर थापाको गुन्डागर्दी शैली चर्को थियो, सृजनाको त्यस्तै अभद्र व्यवहार। पत्रकारमाथि नै गुन्डागर्दी शैलीमा दुर्व्यवहार हुन थालेपछि मैले मेरो कार्ड देखाएँ र प्रश्न गरेँ। म स्वयं पनि रिपोर्टिङका लागि विकास बोर्ड पुगेको थिएँ। निर्माता सुनिल थापासँगको व्यवहारले उनीहरू कस्ता मान्छे हुन् र उनीहरूको नियतमाथि शङ्का जागेपछि मलाई उनीहरूसँग वाद विवाद गर्ने रहर थिएन। म सिर्फ प्रश्न गरिरहेको थिएँ, तर उनीहरू म माथि पनि खनिए। कसैको मात्र अथवा कोही व्यक्तिको मात्र अथवा धर्मको जसले चाहिँ रेखदेख गर्नुहुन्छ, हामी रेस्पेक्ट गर्छौँ तपाईँहरूलाई कि हाम्रो धर्मको रेखदेख गरिदिनु भएको छ, आवाज उठाइदिनु भएको छ, तर यसको मतलब यो पनि होइन कि क्रिएटिभिटीलाई अथवा सिनेमालाई, सिनेमा त फरक चिजहरू हो नि त, यसमा त
हजुर होइन, सिनेमा होइन, भगवद्
भगवत गीता भने चाहिँ के हो भाइ?
पहिले तपाईँले बताइदिनु एकछिन एकछिन गुरु,
गीता होइन,
गीता भने के हो पहिला त्यो भन्नु त।
भगवत गीता भनेको के हो?
तपाईँ प्रश्न गर्दै गर्दा विषयवस्तु
एन्सर तपाईँहरूले दिनुहोस्।
होइन, एकछिन एकछिन, भगवत गीता भनेको तपाईँलाई मैले प्रति प्रश्न गरेँ।
भगवत गीता भने के हो?
संसारमा एउटा सञ्चारकर्मीहरू हुनुहुन्छ, सञ्चारकर्मी पत्रकारलाई पनि प्रश्न गर्न पाइन्छ, यो हाम्रो सञ्चार नीति हो।
भगवत गीता भने के हो भन्नु पहिला। प्रश्न गर्नु भयो, प्रश्न विषयसँग सम्बन्धित रहेर गर्नु।
तपाईँलाई हामी सबै सञ्चारकर्मी हौँ। भाइले पत्रकारिता गर्नुभन्दा पक्कै हामीले 20 वर्ष अगाडिदेखि पत्रकारिता गर्दै आएका हौँ। तपाईँलाई मैले प्रति प्रश्न गरेँ, तपाईँ भन्नुहोस् मलाई भगवत गीता भनेको के हो?
हामी सिने पत्रकारहरूको मुख्य काम भनेको सिनेमा उद्योगको उत्थान अनि रक्षार्थ कटिबद्ध भएर लाग्नु हो। कसैले गलत गरे खबरदारी गर्छौँ, कसैले सही गरे तारिफ गर्छौँ, तर कसैमाथि अनावश्यक प्रहार भए चुप लागेर पनि बस्दैनौँ हामी। त्यसै सिलसिलामा हामी कहिले प्रवक्ता हुन्छौँ, कहिले सल्लाहकार हुन्छौँ। हाम्रो पनि अनेक रूप छन्, आवश्यकता परे अनुसार हामीले अनेक रूप धारण गर्नुपर्ने हुन्छ। अरूले गरे पनि नगरे पनि म चाहिँ गर्छु। जे होस्, सम्भवतः उनीहरूसँग मेरो प्रश्नको उत्तर थिएन। उनीहरूले मेरो प्रश्नको सामना गर्न सकेनन् र उल्टै प्रश्न गर्न थाले। प्रश्न मात्र होइन, चार चारजना मिलेर म माथि खनिए। मलाई त्यति बेला उनीहरू गुन्डा हुन् कि धर्मका रक्षक अर्थात् गुरुहरू हुन् भन्ने कुराको अन्यल भएँ। साँच्चै मैले त छुट्याउनै सकिनँ।
विरोधाभास के रहेछ भन त,
के चाहिँ हो?
विरोधाभास केमा आयो भन त?
भन विरोधाभास के रहेछ?
सबै चिजहरूमा चाहिँ किन्नरलाई चाहिँ अब एउटा गीता भन्न मिल्दैन अथवा भगवत भन्ने
हो गीता हो त किन्नर भनेको
होइन, उहाँ सञ्चारकर्मी हो कि तपाईँ
मिल्दैन भन्ने नाम त हुन सक्छ नि होइन।
के भन्छ त्यहाँ त?
होइन,
ए तेरि भाइ, आमा भनेर आमाको उमेरलाई आमा भनिन्छ के कहाँ?
चलचित्रको प्रवक्ता हो? कस्तो प्रश्न यार यो, पत्रकारिताको डम्स यही हो। यहाँ उहाँ यति मध्येको सबै धेरै पत्रकारिता गर्नुभयो होला, पत्रकारिताको यही हुन्छ नर्स,
यो विभेद भन्ने हुँदैन, सबको अस्तित्व हुन्छ।
हिन्दू धर्मले यस्तो
लोग्ने मान्छे लोग्ने मान्छे हो, आइमी।
पत्रकारिताको यही नर्म सिकाउँछ।
यस्ता मानिसहरूले गर्दा हिन्दू धर्म मान्नेहरूलाई हाम्रो धर्म ठिक छैन कि क्या हो भन्ने लाग्न सक्छ। कुनै पनि धर्म बेठिक हुँदैन, त्यहाँका मान्छेहरू बेठिक हुन सक्छन्। मैले अघि पनि भने, मलाई उनीहरूसँग वाद विवाद गर्न मन थिएन र म सिर्फ प्रश्न गरिरहेको थिएँ, तर उनीहरूको क्रोध थामी नसक्नुको थियो, किनकि उनीहरूलाई पनि श्रीमद् भगवद् गीताको ज्ञान थिएन। श्रीमद् भगवद् गीतामै भनिएको छ, क्रोधात् भवति सम्मोह, सम्मोहात् स्मृति विभ्रम, स्मृति भ्रमसाद बुद्धिनाशो बुद्धिनाशात् प्रणश्यति, अर्थात् क्रोधले मानिसमा मुडभाव उत्पन्न हुन्छ, मुडभावले स्मृतिमा भ्रम पैदा हुन्छ, स्मृतिमा भ्रम भएपछि बुद्धि अर्थात् ज्ञान शक्तिको नाश हुन्छ, बुद्धि नाश भएपछि मानिसले आफ्नो नाश आफै गर्छ। यी धर्मका रक्षक भनिनेहरू सही किन छैनन् भने उनीहरूलाई भगवद्गीता भनेको के हो नै थाहा छैन जस्तो भान भयो मलाई। जबसम्म श्रीमद् भगवद्गीता सँगै भनिँदैन तबसम्म त्यो पूर्ण हुँदैन। भगवद्गीता हुँदै हुँदैन, एक भगवद्गीता त झन् हुँदै हुँदैन। कि त गीता मात्र हुन्छ कि त श्रीमद् भगवद्गीता हुन्छ। उनीहरूले भगवत पात्रको नाम हो र गीता पनि पात्रको नाम हो भन्ने कुरालाई स्वीकार्नै सकेनन्। एक भगवद्गीता नाम राख्दा ग्रन्थको नामलाई सिनेमाको नाम राखियो कसरी भन्नु? श्रीमद् भगवद्गीता राखेको हो र? उनीहरू आफ्नै बेतुकका कुरामा जिद लडाइबसे। यता सिनेमा उद्योगको विकास अनि उत्थानमा काम गर्नुपर्ने चलचित्र विकास बोर्ड पनि उनीहरूकै पक्षमा उभिएको देखियो। निर्माताले निरीह बेसहारा भएर सिनेमाको नामलाई उथल पुथल बनाउनु पर्यो। अर्को कुरा के भने कुनै पनि कुराको विरोध शालीन र सभ्य तरिकाले पनि गर्न सकिन्छ। धर्मले यस्तै सिकाउँछ, तर आतङ्क मचाउन आगो लगाउन सिकाउँदैन धर्मले, या भनौँ कुनै पनि धर्म ग्रन्थले। श्रीमद् भगवद् गीताले त झन् त्यस्तो सिकाउँदै सिकाउँदैन।
त्योभन्दा अगाडि नै धर्मगुरुहरूले हामीलाई यो सिनेमाको सिफारिस रोकिदिनुहोस्, होइन भने हामी हलमा चाहिँ आगो लाग्न सक्छ या हामी हल बन्द गर्छौँ, होइन भनेदेखि हामी उसमा उत्रिन नपरोस्, तपाईँहरूले प्लिज यसलाई समन्वय गर्नुहोस्, सेन्सर सिफारिस यो नाममा नदिनुहोस् भनेर धेरैचोटि मलाई टेक्स्ट मेसेज पनि पठाएर र लिखितमै दिइसकेपछि।
कुरुक्षेत्र मैदानमा अर्जुन र कृष्णबीच भएको संवादबाट श्रीमद् भगवद् गीताको रचना भएको भनिन्छ। महाभारतको एक अंश हो श्रीमद् भगवद् गीता। सिनेमाको विरोध गर्नेहरूले एक भगवद् गीतामा किन्नरको कथा समेटियो भनेर आपत्ति जनाए।
हामीलाई स्क्रिप्ट दिनुभयो, स्क्रिप्ट लगाएर पढेको त पुरा किन्नरको कथा बाहेक केही पनि छैन, कहीँ पनि भगवत भन्ने कहीँ कतै पनि छैन।
होइन दाइ, गलत भयो, यो एकदम गलत भयो र अझ गलत नहोस् भनेर हामी आएको हो।
गलत नगर्नुहोस् है, यो तुलनालाई छुट छैन फेरि।
साथै उनीहरूले मलाई गीता नपढेको भए पहिला गीता पढेर आउन पनि आदेश दिए। ती अल्पज्ञानीहरूलाई म के भन्न चाहन्छु भने कुरुक्षेत्रमा अन्त्यहीन युद्ध चलिरहेको थियो, तर पाण्डवहरूले यस युद्ध जित्नका लागि राजकुलको एक व्यक्तिको बलि चढाउनु पर्ने भयो। बलि कसको दिने भन्दा अर्जुनका चार पुत्रमध्येका एक इरावन आफ्नो बलि दिन तयार भए, तर उनी अविवाहित अर्थात् कुमारको रूपमा मर्न चाहँदैन थिए र उनले बलि दिनु अगाडि आफ्नो विवाह हुनुपर्ने शर्त राखे। मर्ने पक्का भएको पुरुषसँग कसले विवाह गर्छ? अनि कुन चाहिँ आमा बुवाले आफ्नो छोरी विवाह हुने बित्तिकै विधवा भएको हेर्न चाहन्छ? त्यसको उपाय स्वरूप स्वयं भगवान कृष्णले मोहिनी किन्नर रूप धारण गरेर इरावनसँग विवाह गरे। इरावनको बलिदानकै कारण पाण्डवहरू विजय भएको मानिन्छ। अहिले पनि भारतको तामिलनाडुमा इरावनलाई तेस्रो लिङ्गी महिला अर्थात् किन्नरहरूले आफ्नो श्रीमानका साथै भगवान नै मान्छन्। वर्षको एक दिन उनीहरू दुलही भएर सजिएर इरावनसँगको विवाह उत्सव मनाउँछन् र सोही दिन विधवा विलाप पनि गर्छन्। भनेको इरावनले एक किन्नर रूपी पुरुषसँग विवाह गरेका थिए र उनकै बलिदानपछि अर्जुनले युद्ध जितेका थिए। यसै कारण एक भगवद् गीतामा किन्नरको कथा समेटियो भनेर आपत्ति जनाउनु अनि तेस्रो लिङ्गी समुदायप्रति अपहेलना प्रकट गर्नु जायज छैन। यसरी कुनै समुदायप्रति घृणा गर्नु र अपमान गर्न नेपालको कानुनले पनि दिँदैन। महाभारतमा कृष्ण मात्र होइन, शिखण्डी भन्ने पात्र पनि छन्। अर्जुनले पनि केही समयका लागि किन्नरको रूपमा बृहनला भएर बस्नु परेको थियो। किन्नरको कथा समेटियो भनेर विरोध गर्ने विद्वानहरूलाई महाभारतमै किन्नरहरूलाई सम्मान गरेको सम्झाउन चाहन्छु। श्रीमद् भगवद् गीताले जातका आधारमा, लिङ्गका आधारमा भेदभाव गर्न सिकाउँदैन। श्रीमद् भगवद् गीताले त समानता सिकाउँछ। जे होस्, अब विवाद टुङ्गिएको छ, जरुरत नै नभएको नचाहिँदो विवाद भयो। यता गुरुङ फिल्म एसोसिएसन नेपालले पनि एक भगवद् गीतामा गुरुङ ड्रेस कुन प्रयोजनका लागि लगाइएको हो भनेर स्पष्टीकरण सोध्यो। होइन, स्पष्टीकरण चाहिँ कतिलाई दिनुपर्ने हो? सरकारी निकाय छैन र भने सिनेमामा कुनै पनि कुराको गलत प्रयोग भएको छ भने त्यसलाई काट्ने काम चलचित्र सेन्सर बोर्डले गर्छ। चाहे त्यसको नाम होस्, चाहे कथा होस्, डायलग होस्, दृश्य होस् या त वेशभूषा नै किन नहोस्। यस्ता हजारौँको सङ्ख्यामा रहेका सङ्घ संस्थाहरू सिनेमा मेकिङमा हाबी हुन थाले भने सिनेमा नै बनाउन बन्द गरे हुन्छ। कथा यही समाजको बनाउने हो र यो समाजमा सबैको आफ्नो संस्था छ। न्यु खोज्ने हो भने हरेक सिनेमासँग कुनै न कुनै संस्थाले न्यु खोज्न सक्छ। योभन्दा बरु सेन्सर बोर्डमा सबै कुरा बुझेको अलि राम्रो मान्छे, सिनेमा र समाज बुझेको मान्छे राख्न दबाब दिनुपर्छ। गर्नुपर्ने के, गर्दैछन् के? हाम्रा सिनेमा उद्योगका सङ्घ संस्थाहरू एकजुट भई बलियो हुन नसक्दा पनि यस्तो भएको। तर एक भगवद् गीताको विषयमा सामाजिक सञ्जालमा राम्रैसँग आवाज उठेको थियो। सिनेमाको नाम एक भगवद् गीता राख्न पाउनु पर्नेदेखि भुवन केसीले राजीनामा दिनुपर्ने सम्मका कुराहरू आए। जे होस्, यी विवादले गर्दा एक भगवद् गीताको बाहिर आउन नमिल्ने कुराहरू समेत बाहिर आइसकेको भन्दै एक भगवद् गीता अर्थात् एक भागवत र एक गीताकी मुख्य अभिनेत्री सुहाना थापाले गुनासो गरिन्।
यो जुन लुकाउनु पर्ने हो, अहिले सबैलाई थाहा भइसक्यो स्टोरीको कन्टेन्ट के हो, को हो पात्रहरू, पात्र भनेर नि सबै आइसक्यो।
सिनेमाको नाममा भएको कन्ट्रोभर्सीका बारेमा हामीले सुहाना थापालाई अन्य केही प्रश्न पनि गरेका छौँ।
त्यस्तो त सोचिँदै सोचिएन, किनभने कन्सेप्ट बनाउँदाखेरि नै आएको नामहरू हुन् होइन। अनि नाम पनि फेरि मेरो आध्यात्मिक जीवनमा एकदमै प्रिय पनि भएर मैले जोडेको होइन। यसमा विवाद बन्छ भनेर सोचेको पनि थिइनँ र नबन्नु पर्ने कुरा पनि हो जस्तो लाग्छ। हाम्रो हरेक प्रडक्सन हाउसमा हामीले ट्रान्सजेन्डरको कुनै न कुनै कम्युनिटीको कुनै न कुनै पात्र राखी नै राखेको थियौँ, तर पर्सनली चाहिँ मलाई फिल भएको चाहिँ जस्टिफाई भएको थिएन जस्तो लाग्थ्यो। सो नाइन्थ प्रडक्सनमा आउँदा चाहिँ why not change किन नगर्ने त सिनेमा इन्डस्ट्रीको मुहार भनेर चाहिँ सोचले अगाडि बढेको। सिम्पली भन्नुपर्दा एउटा युथले सोचेको चेन्ज हो होइन, जुन चाहिँ धेरै गाह्रो हुँदो रहेछ ट्रेडिसनल कन्ट्रीमा। श्रीमद् भगवद् गीता भनिन्छ होइन, श्रीमद् भगवत पुराण भनिन्छ। अब हामीले उहाँहरूले आपत्ति जनाउनु भएको भएर, किनभने म भक्त भएपछि अरू भक्तालुहरूको लागि पनि मनमा हुन्छ नि अप्सन्सहरू कन्सिडर गर्ने मान्छे भएको भएर चाहिँ ठिकै छ नि त, हामीले एक भागवत, जुन भागवत हरेकको नाम छ, गीता जो हरेकको मानिसको नाम छ, एक भागवत गीता बनायौँ होइन। अब यसमा पनि आपत्ति जनाएर आफ्नो भनौँ न एक किसिमको यो सप्रेसन जस्तै हो कि, किनभने लोकतन्त्रको कन्ट्रीमा त जसले पनि बोल्न पाउने लेख्न पाउने हक त हरेकको हुन्छ नि त। यो त अब अहिले सप्रेसनको उसमा पऱ्यो, किनभने रुल वाइज त कहीँ लेखिएको छैन यो नाम राख त्यो नाम नराख भनेर। हजुर, यो क्रिएसनलाई एक किसिमको हामीले सधैँ सुन्दै आएका छौँ नि, कहिले कसले के लेख्दा कसले के एन्टरटेनमेन्टको वेमा प्रस्तुत गर्दा कहिले न कहीँ दबाब भइरहन्छ, यो चाहिँ त्यही नै दबाब हो जस्तो लाग्छ।
अभिनेता अनमोल केसीले अब सिनेमा फर्की फर्कीको छायाङ्कन गर्ने पक्का भएको छ। सिनेमाको अनाउन्समेन्ट भिडियो सार्वजनिक भइसकेको छ। सिनेमामा अनमोलको छोटो मोनोलग समावेश छ भने भिडियोमा अनमोल मात्र फिचर्ड छन्। सिनेमा बन्ने नबन्ने हल्लापछि अन्ततः सिनेमा बन्ने पक्का भएको छ।
सिनेमा फर्की फर्की बन्ने र नबन्ने हल्लापछि अब भने बन्ने पक्का भएको छ। छड्के 2 पछि अनमोलले कुन सिनेमा गर्छन् भन्ने कुराको धेरै चर्चा भयो। धेरै चर्चा र र्युमर्सपछि अब अनमोलले फर्की फर्की गर्ने पक्का भएको छ। तर यो कुरा पहिलेदेखि नै पक्का भएको र बाहिर चलेको र्युमर्स अनुसार टिमभित्र सिनेमा बन्ने नबन्ने कुराको कुनै अन्यल नभएको सिनेमाका निर्माता रोहित अधिकारी बताउँछन्।
हामीले चाहिँ फर्की फर्की यो बाहिर जे रुमर चले पनि हाम्रो चाहिँ जे डेडलाइन हो, जसरी हामी अगाडि बढिरहेछौँ, हामी चाहिँ रोकेका छैनौँ। फेरि बाहिर एउटा कुरा छ, तर भित्रदेखि चाहिँ हामीले यो डेटमा हामी सुटिङमा जान्छौँ भनेरै सुरु गरे हो, त्यही डेटमै हामी सुटिङमा जाँदैछौँ।
फर्की फर्कीको अनाउन्समेन्ट भिडियो समेत सार्वजनिक भएको छ। भिडियोमा अनमोलको छोटो मोनोलोग छ भने अनमोल मात्र भिडियोमा देखिएका छन्। सिनेमाको मुख्य अभिनेत्रीको रूपमा जसिता गुरुङ अनुबन्धित छन्। धेरै दर्शकले प्रश्न गरेका छन्, अनाउन्समेन्ट भिडियोमा जसिता किन अटाइनन् भनेर।
जसिताजी बाहिर भएरै उहाँ फिचर हुनु भएन टिजरमा, नत्र भने चाहिँ डेफिनेटली उहाँ पनि हुनुहुन्थ्यो।
सिनेमालाई निर्देशक सुयोग गुरुङले निर्देशन गर्नेछन्। सुयोग निर्देशित सिनेमा सानो मन प्रदर्शन भएको लामो समयपछि उनको दोस्रो सिनेमा बन्न लागेको हो। त्यसैले पनि उनी फर्की फर्कीलाई लिएर निकै उत्साहित छन्।
सो अब यत्रो टाइमपछि अब आउँदा हुन्छ नि, अब मेरो सेकेन्ड भेन्चर हो, त्यो गर्दाखेरि चाहिँ अब एकदमै ओभरवेल्म, एक्साइटेड, नर्भस भइरहेछ।
अहिलेसम्म नेपालमा नबनेको आइडियामा सिनेमा बन्ने उनी भन्छन्।
I think this is the real definition of commercial film के। यसमा तपाईँले रोमान्स पाउनुहुन्छ, कमेडी पाउनुहुन्छ, सोसियल मेसेज पाउनुहुन्छ, अब एउटा एक्सन पनि पाउनुहुन्छ तपाईँले अब होइन, लाइक फ्यु सिनारीमा। त्योभन्दा पनि यसमा जुन हाम्रो एउटा यसको एउटा सोल अफ the movie छ, एउटा आइडिया छ जुन चाहिँ छ, त्यो चाहिँ एकदमै फरक छ। अहिलेसम्म नेपालमा त्यस्तो कहिले पनि बनाएको छैन।
निर्माता रोहित अधिकारी पनि 4 वर्षपछि सिनेमा निर्माणमा फर्किएका छन्। उनले निर्माण गरेको गाजलु र छमाया छपक्कै बक्स अफिसमा हिट भएको थियो, तर त्यसपछि कोभिडको कारण रोहितले सिनेमा बनाउन सकेका थिएनन्। 4 वर्षपछि भने उनले फर्की फर्कीसँगै एकैपटक 3 सिनेमाको घोषणा गरे।
यस्तो छ मेरो चाहिँ, मैले 2019मा मेरो छ माया छ पक्कै रिलिज भयो एज अ प्रोड्युसर, मैले त्यो मेरो लास्ट फिल्म त्यही थियो। अनि 19देखि अहिले 23 भनेपछि मेरो 4 वर्ष मेरो फिल्म बनेन। तर 4 वर्षमा हाम्रो चाहिँ यो वर्कआउट भइरहेको थियो कि जस्तो सुयोगजी डिरेक्टर अनि हाम्रो दिनेश राउतको फेरि त्यति बेलै मैले साइन गरेको उहाँलाई, दिनेश राउतले पनि अहिले गरिरहनु भएको छ मेरो फिल्म। अब सुयोगजीले पनि त्यति बेला 19-20देखि नै उहाँसँग मेरो सहकार्य हो। अनि सुरेन्द्र दाईको चाहिँ अलिकति 23तिरै उहाँको सहकार्य भयो। त्यसरी तिनवटा फिल्म चाहिँ 4 वर्ष मेरो ग्याप भयो भएर चाहिँ यो तिनवटा फिल्म अहिले चाहिँ अब आफ्नो वेबाट बनिरहेको छ कि फिल्म। जस्तो अब एउटै डिरेक्टरले गर्ने होइन नि त, जस्तो प्रोड्युसरले त अब लगानी प्लस अब मेकिङ गर्ने हो, त्यसमा चाहिँ मेरो टिम छ कि म मात्रै छैन, टिम छ। टिमले चाहिँ अब सबै फिल्म हामीले चाहिँ मजाले आफ्नो तरिकाले गरिरहेछौँ।
अभिनेता अनमोल केसी स्टार अभिनेता हुन्। उनलाई नेपालको नम्बर 1 अभिनेता पनि भन्ने गरिन्छ, तर उनको अभिनयमा भने केही न केही खोट लागिरहेको हुन्छ। यसपटक भने अनमोलको क्यारेक्टरलाई दर्शकले मन पराउने किटान गर्छन् सुयोग।
अब यसमा चाहिँ अब एक्ज्याक्टली सेम पनि भन्न मिल्दैन, एकदमै फरक भन्न मिल्दैन होइन, तर यति चाहिँ ग्यारेन्टी हो कि अब अनमोलजीलाई यो क्यारेक्टरमा चाहिँ डेफिनेटली दर्शकहरूले चाहिँ मन पराउनुहुन्छ क्या।
सिनेमाको छायाङ्कन यसपालिको लक्ष्मी पूजाको दिनबाट सुरु हुने पनि पक्का भएको छ। जे होस्, रोहित अधिकारी फिल्म्सको ब्यानरमा निर्माण हुने सिनेमामा निर्देशक सुयोगकै कथा र स्क्रिन प्ले छ। सिनेमा सन् 2024मा प्रदर्शन गर्ने भनिएको छ।
सिनेमाको अनाउन्समेन्ट भिडियो सार्वजनिक गरेसँगै सिनेमाको लागि एक प्रेमिल गीतको रेकर्डिङ समेत भएको छ। अनमोल गुरुङको सङ्गीतमा अस्मिता अधिकारीले स्वर भरेकी छन्। भर्सटाइल गायिका अस्मिता अधिकारी पछिल्लो समय लोकदेखि सिनेमाका गीतहरूमा निकै व्यस्त छिन्। उनले अभिनेत्री जसिता गुरुङको लागि भने पहिलोचोटि स्वर दिएकी हुन्। त्यसैले उनी यो गीतलाई लिएर निकै उत्साहित छिन्।
फर्की फर्कीको यति बेला धमाधम प्री प्रोडक्सनको काम भइरहेको छ। गत शनिबार एक रोमान्टिक गीतको रेकर्डिङ पनि सम्पन्न भयो। गीतमा अहिलेकी व्यस्त गायिका अस्मिता अधिकारीले स्वर भरेकी छन् भने गीतमा अनमोल गुरुङको स्वर, शब्द र संगीत रहेको छ। अनामनगर स्थित स्टुडियो 21मा रेकर्ड भएको गीतलाई रिकेश गुरुङले एरेन्ज गरेका हुन्। त्यसो त अनमोल गुरुङ निर्देशक पनि हुन्, तर उनी निर्देशकका रूपमा भन्दा पनि संगीतकार र गायकका रूपमा बढी परिचित छन्। अनमोलका केही गीतहरू त निकै नै चर्चित छन्। उनका संगीतहरू मिठासले भरिपूर्ण हुन्छ। अघिल्लो वर्ष प्रदर्शनमा आएको सिनेमा बाबरीमा समावेश बाबरी रङले राम्रो चर्चा कमाएको थियो। अब फर्की फर्कीमा समावेश यो गीत पनि फर्की फर्की सुन्न मन लाग्ने गीत बनेको अनमोल भन्छन्।
यो गीत चाहिँ फर्की फर्की सुन्ने गीत हो अनि यसलाई एकदमै कानको बाटो भएर मनले सुन्ने गीत हो यो। अनि I think एकदमै अनेस्टली बनाएको गीत हो अनि प्युरिटीमा हामी एन्टायर टिमले नै अनि डिरेक्टर साहब, प्रड्युसर साहबदेखि लिएर सिङ्गर्सहरूदेखि लिएर म्युजिसियन्स एभ्रीबडी सबैले चाहिँ एकदम यो चाहिँ अझै एउटा गीत हो निकालिहालौँ छिराइहालौँ भन्ने गीत होइन क्या। यो गीत धेरै पर्खेर बिस्तारै स्लो कुक गरेको गीत हो अनि मलाई लाग्छ यसले पनि मान्छेको मनमा मजाले एउटा जग्गा बनाउन सक्छ कि जस्तो लाग्छ मलाई।
अस्मिताले सयौं गीतमा स्वर भरेकी छन्। वर्तमान समयमा हाई डिमान्ड भएकी अस्मिताले जसिताको लागि भने अहिलेसम्म गीत गाएकी थिएनन्। पहिलो पटक जसिताको लागि स्वर भरेकी अस्मिताले जसितामा आफ्नो आवाज पर्फेक्ट हुनेमा विश्वास राखेकी छन्।
अनि जब मैले यो खबर पाएँ जसिताजी हुनुहुन्छ यसमा भनेर, अनि मलाई पनि एउटा खुसी लाग्यो, किनभने अब पहिला पनि अब एज अ प्लेब्याक सिङ्गर अरू अरू एज एन एक्ट्रेसमा चाहिँ मेरो आफ्नो गीतहरू दिँदाखेरि चाहिँ एक हिसाबको राम्रो रेस्पोन्ड आइरहेको थियो भने उहाँलाई पनि अभियसली पर्फेक्ट हुन्छ जस्तो लाग्छ मलाई।
अब एकैछिन कुरा गरौँ नाटकको। यस्तो नाटक जुन हाम्रो सिनेमा उद्योगमा हुने नाटकभन्दा निकै शक्तिशाली हुन्छ, जसले यसरी कथा भन्छ जुन साँच्चै रोचक र कलात्मक हुन्छ। अहिले मण्डला थिएटरमा नाटक दमिनी भिर मञ्चन भइरहेको छ। मदन पुरस्कार जित्न सफल पुस्तक दमिनी भिरमा आधारित भएर तयार भएको नाटक हाउसफुल दर्शकका साथ मञ्चन भइरहेको छ। दमिनी भिरलाई निर्देशक इङ्गी होपो कोइच सुनुवारले निकै सुन्दर ढङ्गले प्रस्तुत गरेका छन्। उनको यो पहिलो निर्देशकीय नाटक हो। नाटक हेरेपछि यति भन्न सकिन्छ, नेपाली रङ्गमञ्चले एक अब्बल निर्देशक पाएको छ। साथमा यही नाटकबाट उनले धेरै नयाँ कलाकारलाई पनि जन्माएका छन्।
यो भिडभाड नाटक दमिनी भिर हेर्न आएका दर्शकहरूको हो।
गत शुक्रबारबाट मञ्चन सुरु भएको नाटक हेर्न आउने दर्शकको उपस्थिति निकै बाक्लो छ। राजन मुकारुङले लेखेको मदन पुरस्कार विजेता उपन्यास दमिनी भिरलाई इङ्गी होपो कोइच सुनुवारले नाटकका रूपमा कलात्मक ढङ्गले प्रस्तुत गरेका छन्। इङ्गी होपोको यो डेब्यू निर्देशकीय नाटक हो। आफ्नो पहिलो नाटकमै दर्शकको यस्तो भिडभाड देख्दा उनी निकै हर्षित छन्।
अब यो नाटक गरिसकेपछि कसैले हेरिदियोस्, कसैले हेरिदियोस्मा पनि झन् धेरैभन्दा धेरै दर्शकले हेर्नु, केही चिज देखाउनको लागि पनि बनाएको हो नि त यो नाटक। अनि धेरै दर्शकहरू आइदिएर चाहिँ यो नाटकलाई लिएर उहाँहरूले मन मस्तिष्कमा गइदियो भने त्यो चाहिँ अब हामीले बोलेको कतिपय कुरामा हामीले यो नाटकमा चाहिँ मुद्दाको कुराहरू पनि उठाएको छौँ, जुन चाहिँ त्यो हिसाबले त्यो कुराहरू चाहिँ उहाँसम्म पुग्नु चाहिँ हाम्रो लागि चाहिँ खुसीको कुरा पनि हो, उपस्थितिको कुरा चाहिँ।
यति ठूलो उपन्यासमाथि नाटक निर्देशन गर्न डर पनि लागेको थियो। डराई डराई निर्देशन गरेको पहिलो नाटकमा दर्शकको यस्तो उपस्थिति इङ्गी होपोको लागि अपेक्षित भने थिएन।
अपेक्षित त थिएन नै, किनभने हामीलाई चाहिँ नाटकमा विशेष गरी पहिलो हप्ता हरेक नाटकमा चाहिँ दर्शक बोलाउन गाह्रै हुन्छ, किनभने अलरेडी दर्शकलाई यो नाटक कस्तो छ भन्ने कुरा थाहा पाउन, प्रचार प्रसार पुग्न, नाटकको तयारीले गर्दाखेरि हामी आफूले प्रचार प्रसार गर्न पनि एकदमै भ्याइरहेका हुँदैनौँ। हामीलाई नै एकदमै गाह्रो हो, प्रचार प्रसार पनि एकातिर, तयारी एकातिर, अनि आफ्नो व्यक्तिगत जीवन, त्यो चिजले गर्दा एकदमै रस भइरहेको थियो। तर जे होस् एउटा खालको यो दमिनी भिरको पाठक अथवा दमिनी भिर नाटक हुने भनिसकेपछि धेरैभन्दा धेरै माझ चाहिँ यसको बारेमा पुगिसकेको हुँदाखेरि उहाँहरू आइदिनु भएको छ।
पहिलो नाटक निर्देशन नै दमिनी भिर, जुन निकै चर्चित र मदन पुरस्कार विजेता उपन्यासमा बनाउनु, त्यसमाथि उपन्यासको साख जोगाउनु उनको लागि निकै च्यालेन्जिङ थियो।
चरित्रको कथा त भन्नु नै थियो, नाटक भइसकेपछि एउटा चरित्रको कथा, एउटा कथा त पूर्ण रूपमा आउनु पर्यो। उपन्यासमा चाहिँ ठुलो क्यानभास छ, त्यसमा धेरै चरित्रहरू छ, त्यसलाई बाँध्नु अनि दर्शकलाई चाहिँ नाटक हेरिन्जेल चाहिँ त्यो कथाभित्र रहेर अनि उपन्यासको मूल मुद्दा जुन उठाएको छ त्यो चिज चाहिँ नचुकोस्, त्यो चिज चाहिँ लिएर जाउन्। यतापट्टि कथा भनिराख्दाखेरि त्यो पनि नछुटोस्, त्यो भनिराख्दा कथा पनि नछुटोस् भनेर जुन चाहिँ बाँध्ने कुरा छ त्यो चाहिँ विशेष गरी च्यालेन्जको रूपमा रह्यो।
यिनी पुनम थापा, दमिनी भिरकी मुख्य पात्र। यिनको यो डेब्यू नाटक हो। डेब्यूमै आफ्नो अभिनयको तारिफ हुँदा केही गरे कि भन्ने लागेको छ, तर अझै केही गर्न बाँकी रहेको पुनम बताउँछिन्।
सजेसनहरू सबैको तारिफ सुन्दाखेरि चाहिँ अलिकति केही गरेँ कि मैले जस्तो फिल भइरहेछ, तर I think लच्छीलाई चाहिँ अझै केही गर्नै बाँकी छ अझै।
असोज 10 गतेसम्म सोमबार बाहेक हरेक दिन 5:30 बजे र शुक्रबार र शनिबार दिउँसो 1 बजे पनि मञ्चन हुने नाटकबाट राम्रो प्रतिक्रिया र दर्शकको बाक्लो उपस्थितिले अर्का मुख्य पात्र किरण चामलिङ राईमा उत्साह बढेको छ।
एकदमै रमाइलो भयो। अब नाटक पछाडि दर्शकहरूको प्रतिक्रिया पनि एकदमै राम्रो पाएछ। जे होस् हाम्रो अब आजको दोस्रो सो हो, दोस्रो सोमै हाम्रो दर्शकहरूको राम्रो उपस्थिति र राम्रो प्रतिक्रियाले चाहिँ हामीलाई एकदमै अझै हौसला मिलेको छ भनौँ न।
थैली इन्टरटेनमेन्टको सहकार्यमा ममा आर्ट्सको प्रस्तुतिमा मञ्चन भइरहेको नाटकमा पुनम र किरणसँगै भावना उप्रेती, आकाश नेपाली, सचिन रत्न, रियर राई, सुजता गुरुङ, सुजु सुनवार, किराँती लगायतका कलाकारको पनि अभिनय रहेको छ।
उता नाटक दमिनी भिरले आक्रामक दर्शक पाइरहेको छ भने अघिल्लो हप्ताबाट प्रदर्शनमा आएको बलिउडका किङ शाहरुख खानको सिनेमा जवानले नेपालमा पनि आक्रामक व्यापार गरिरहेको छ। भारतमा भने 65 करोड व्यापार गर्दै फर्स्ट डे कीर्तिमानी राख्यो। नेपालमा पनि सिनेमाले बिहिबार मात्र 2 करोड बढीको व्यापार गर्यो। व्यापार निरन्तर गरिरहेको छ। भारतमा त यो सिनेमालाई दर्शकले फेस्टिभलको रूपमा मनाए, तर सिनेमामा समावेश मुद्दा भारतको मात्र होइन, हाम्रो पनि हो। भ्रष्ट राजनीतिज्ञ र व्यापारीहरूलाई कडा प्रहार गरेको सिनेमा आक्रामक छ। कथा नौलो होइन, जनताको समस्या पनि त नौलो होइन। समस्या जिउका तिउ छन्, तिनै समस्याको समाधान के हो? किसानको समस्या, हस्पिटलको समस्या, गरिबको समस्याको समाधान बताउने सिनेमा हरेक नेपालीले पनि हेर्नै पर्ने हो। किनकि सिनेमाले उपाय सिकाउँछ। सिनेमा हेरिरहँदा सिनेमाले हाम्रै देशको व्यथा बोलिरहेको जस्तो भान हुन्छ। धेरै कथावस्तु समेटिएको भए पनि सिनेमालाई खिचडी हुनबाट बचाएका छन् निर्देशक एटली कुमारले। सिनेमाले सिकाउने मात्र होइन, फेरि मनोरञ्जनको फुल प्याकेज पनि हो सिनेमा। सन्देशमूलक सिनेमा कसरी बनाउनु पर्छ, कसरी दर्शकलाई बोर हुन नदिई सन्देश दिँदै सिनेमा बनाउन सकिन्छ भन्ने गतिलो उदाहरण पनि हो जवान। अब आउँदो शुक्रबारबाट भने दुई नेपाली सिनेमा, एक भगवत गीता जुन अहिले नाम परिवर्तन भएर एक भागवत र एक गीता भएको छ र अर्को नाङ्गो गाउँ प्रदर्शनमा आउँदैछ। दुवै सिनेमालाई हाम्रो तर्फबाट शुभकामना। यी दुईटै सिनेमा जवान जस्तै धुमधडाकाका साथ चलोस्। अब भने केही समाचार छोटकरीमा।
जेलमुक्त भएपछि अभिनेता पल शाहलाई धेरै निर्माता निर्देशकले ताकिरहेका थिए। उनलाई धेरै सिनेमाको अफर समेत गयो, तर उनले सिनेमा साइन गरेनन्। विकास सुवेदीको लेखन र दिनेश राउतको निर्देशनमा बन्ने सिनेमाबाट पलले कमब्याक गर्ने भनिएको थियो, तर उक्त सिनेमा अन्यलमा छ। सिनेमा नबन्ने चर्चाका बीच उनले दिवाकर भट्टराईले निर्देशन गर्ने सिनेमा मायावी साइन गरेका छन्। सिनेमामा अभिनेत्रीको रूपमा दिवाकर पत्नी तथा अभिनेत्री दीपिका परसाई हुनेछिन्। सिनेमामा भट्टराई स्वयंको कथा रहनेछ। पलपछि सिनेमामा अभिनेता सुशील सिटौला पनि अनुबन्धित भएका छन्। पछिल्लो समय सुशीलको अभिनयले राम्रो चर्चा पाइरहेको छ। गायिकाको परिचयलाई पुनर्जीवित पार्दै अभिनेत्री गौरी मल्लले तीज विशेष गीत सार्वजनिक गरेकी छन्। काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै धिन ताका नाका धिन बोलको म्युजिक भिडियो सार्वजनिक गरेकी हुन्। बाल्यकालदेखि गायनमा शौकिन मल्लले वर्षौं पहिले दर्जन बढी गीत गाएकी थिइन्। यो गीतमा गौरीकै शब्द र कम्पोज रहेको छ। आफ्नै नामको युट्युब च्यानल खोलेर सोही च्यानल मार्फत म्युजिक भिडियो सार्वजनिक गरेकी हुन् गौरीले। भारतीय गायन रियालिटी सो जीटीभी सारेगमापा लिटिल च्याम्पकी विजेता जेट्सन डोना लामाले आगामी असोज 6 गते ललितपुरको गोदावरी सनराइज कन्फरेन्स हलमा कन्सर्ट गर्ने भएकी छन्। साधना कला केन्द्रले आयोजना गर्न लागेको Jetson Dona live concert in Nepal च्यारिटीका लागि हुनेछ। केन्द्रका अध्यक्ष मिलन मोक्तानले काठमाडौँको कपनमा रहेको बाल अपाङ्ग टेवा संस्थाको सहयोगार्थ कन्सर्ट गर्न लागि बताए। गत असार 21 गते घरमा मृत भेटिएका अभिनेता शाहरुख ताम्राकारको न्यायको माग गर्दै उनका साथीभाइ, आफन्त र शुभचिन्तकले शान्तिपूर्ण र्याली निकालेका छन्। शनिबार बिहान ज्ञानेश्वर चोकदेखि मालीगाउँसम्म मौन र्याली निकालिएको थियो। र्यालीमा सहभागी अधिकांशले जस्टिस फर शाहरुख र जस्टिस फर शाहरुख्स मदर लेखेको सेतो रङको टी-सर्ट लगाएका थिए। शाहरुख र उनको बुवाको तस्बिरसहित निकालिएको शान्तिपूर्ण र्यालीमा 150 बढीको सहभागिता थियो। र्यालीमा सहभागीहरूले शाहरुखको निधनको निष्पक्ष रूपमा अनुसन्धान हुनुपर्ने र सत्य तथ्य प्रहरी प्रशासनले चाँडै सार्वजनिक गर्नुपर्ने माग गरेका छन्। मिलन चाम्स निर्देशित सिनेमा गोर्खा वारियरको लन्डनमा भव्य रेड कार्पेट प्रिमियर सम्पन्न भएको छ। लामो समयदेखि चर्चामा रहेको सिनेमाको गत आइतबार आइम्याक्स सिने वर्ल्डमा आयोजित समारोहमा नेपालबाट सिनेकर्मी र सञ्चारकर्मीहरूको समेत बाक्लो उपस्थिति थियो। अभिनेता सौगात मल्ल र अभिनेत्री सृष्टि श्रेष्ठ ब्रेकअपपछि भेनिस फिल्म फेस्टिभलमा आम्ने सामने भए। उनीहरू अभिनीत रेड सुटकेस भेनिस फिल्म फेस्टिभलमा छानिएको थियो र सिनेमाको शुक्रबार प्रिमियर भएको थियो। प्रिमियर अगाडि उनीहरूले सँगै फोटो खिचाएका थिए। सिनेमा उद्योग सानो छ, एकै उद्योगमा काम गरेपछि कहीँ कतै कसै गरी भेट हुनु नौलो वा आश्चर्यचकित हुनुपर्ने कुरा भने होइन। कौतूहलता चाहिँ के जाग्छ भने ब्रेकअप पछि पनि माया बाँकी रहन्छ कि रहँदैन होला, त्यसरी सँगै भेट्दा अप्ठ्यारो महसुस हुन्छ कि हुँदैन होला। यो कौतूहलताको उत्तर तपाईँहरूले दिनुहोला भन्दै आजलाई सिनेभर्सको समय सकिएको छ। अर्को साता नयाँ नयाँ रिपोर्ट, गसिप र जानकारी लिएर उपस्थित हुने नै छौँ। नमस्कार।